वर्षौंदेखि ऋषिमुनिको अनुसन्धान, अवलोकन, अध्ययन, ध्यान, तपस्या र प्रयोगबाट उत्पत्ति भएको आयुर्वेद विज्ञान आज 21औं शताब्दीमा आइपुग्दा संसारकै पुरानो र गौरवशाली इतिहास भएको सफल उपचार पद्धति बन्न पुगेको छ। झन हाम्रो देश नेपाल र नेपालीसँग त आयुर्वेद उपचार पद्धतिको परम्परा सांस्कृतिक र भौगोलिक रूपमा पनि देखिन्छ। आफ्नै स्वदेशी भूमिमा उत्पादित जडीबुटीहरू वैज्ञानिक प्रयोग सँगसँगै बिना साइड इफेक्ट बिरामीको उपचारमा पाएको सफलता, जीवनमा आएको खुसी र परिवर्तनले गर्दा आयुर्वेद उपचार पद्धतिमा आकर्षण दिन प्रतिदिन बढ्दो छ। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा 80% भन्दा बढी नेपालीले आयुर्वेद औषधि सेवन गरिरहेका छन्। तसर्थ कोरोनाको भयावह अवस्थामा पनि नेपाल र नेपालीलाई कुनै किसिमको क्षति गर्न सकेन। आज विश्वभरिकै मानिसहरू आयुर्वेद उपचार पद्धति यानि कि नेचुरल उपचार पद्धतितिर गइरहेका छन्। जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ। धनकुटा जिल्ला शहीद भूमि गाउँपालिका स्याप्टिङटार निवासी चन्द्रबहादुर श्रेष्ठ विगत लामो समयदेखि किडनीमा पत्थरी र प्रोस्टेट समस्याबाट पीडित हुनुहुन्थ्यो।
चन्द्रबहादुर श्रेष्ठ, घर शहीद भूमि गाउँपालिका वार्ड नम्बर 7 साप्तिङटार। मलाई किडनीमा पथरिया र प्रोस्टेटको रोग थियो। गाह्रो त तपाईँको त अब त्यो किडनीमा पथरिया हुँदाखेरि त अहिले एम्बुलेन्स बोलाएर आज लगो पिसाबै रोकेको रोकेको हुने, पिसाबै नखस्ने, पोल्ने, पाइप लाउनु पर्ने दुनियाँ हुन्थ्यो। प्रोस्टेटको समस्या भएपछि पिसाब कम जाने, पिसाबै राम्रो पास नहुने, अनि त्यो पिसाब एकदम पोल्ने।
17-18 वर्ष अघिदेखि धेरै र ठूला नाम चलेका हस्पिटल झार्दा झार्दा ठिक नभएका श्रेष्ठ एक दिन वैदिक आयुर्वेदको प्रचार सुनेर वैदिक आयुर्वेदमा उपचार गर्न पुग्नुभयो।
त्यो मैले कति बाहिर दबाई गर्दा पनि मैले 17-18 वर्ष बाहिर गरेँ। क्याम्प उसो नोबेल, अब उस विराट नर्सिङ होम कतै गर्दा पनि नभएर मैले वैदिक आयुर्वेदमा एउटा सुनेको थिएँ। त्यहाँ गएपछि मैले 3 महिना दबाई खाएपछि म राम्रो भयो। डाक्टर साहबले त्यो प्रोस्टेटको दबाई नै पाउँछ भनेर भनिबक्सेपछि उहाँ रहेन रहेछ र मैले धनकुटा पुरानो हुलाकदेखि मास्तिरपट्टि गएर एउटा बट्टा बराबर 1050 तिरेर ल्याएर मैले दुईवटा बट्टा खाएपछि त्यो पनि राम्रो भयो। मान्छेले त्यो अन्धविश्वासको कुराहरू हो, तर अङ्ग्रेजी दबाईभन्दा वैदिक यो जडीबुटीबाट धेरै तगडा हुँदो रहेछ भन्ने कुरो अनुभव मैले गरेको छु। छैन, केही पनि छैन, सबै त्यही दबाईले मलाई वैदिक आयुर्वेदको दबाईले नै म निको भएको हुनाले म खुसी छु एकदम।
लामो समयसम्म उपचार गराउँदा पनि ठिक नभएको आफ्नो भाइ वैदिक आयुर्वेदको आयुर्वेद उपचार पद्धतिबाट ठिक भएपछि यसरी खुसी व्यक्त गर्नुहुन्छ उहाँका दाई।
मेरो हरिबार श्रेष्ठ, म माइला दाजु पथरियाको थियो। राति 12 बजे पनि हामीले यहाँबाट मूलघाटसम्म पुर्याएर एम्बुलेन्स बिहान 5 बजे एम्बुलेन्स बोलाएर क्याम्पसम्म पुर्यायौँ। धेरै खेप लग्यो नि यसरी पिसाब बन्द भइहाल्ने, ऊ साह्रो भयो नि। अब ऊ के अरे कहिले लुङ्गी बेर्थ्यो, कहिले रुमाल बेरेर हिँड्थ्यो पिसाब पोलेर। अब आफूलाई निको नभइकन त ठिक पारेर मात्रै त अर्काले त आफ्नो व्यथा सहँदैन, त ठिक भयो र त ठिक भयो भन्छ। ठिक छ, हेर्नुहोस् न, तन्दुरुस्ती छ, ढल्के टोपी लाएर हिँड्न थालेको छ अहिले। हिँड्डुल संसार डुल्छ, दिनै पछि भए नि हिँडाइरहन्छ। र अहिले उसलाई ठिकै छ, ऊ अहिले अलिक फेरिएको पनि छ। ऊ हेर्नुहोस् न, बलियो न बलियो, नभए त हाड र छाला मात्रै थियो। पहिलाको भन्दा कता कता नि टिभीले भेटे जस्तो थियो।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति।
स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।